Let them fly भन्ने हाम्रो क्याम्पेनले हजुरहरूको धेरै सहयोग पाएको छ र यसपालि पनि हामीहरू हजुरहरू समक्ष आएका छौँ एउटा अर्को कथा लिएर। पोखराको बाटो बाटोमा हिँड्दै वर्षौँदेखि डोनट्सहरू बेच्दै आएका डोनटवाला दाई, यो उहाँको कथा हो। यो यज्ञ खत्रीको कथा हो।
मेरो नाम यज्ञ खत्री।
यज्ञ खत्री।
हजुर।
पोखराकै हो तपाईँ?
म झापा।
ए, झापाको हो।
हजुर।
यहाँ कहिले आउनुभएको?
यहाँ त 21-22 वर्ष भयो।
स्पेसली एबल्ड भए पनि यज्ञ दाईले बिहानदेखि साँझसम्म हिँडेर डोनट्स बेच्दै आफ्नो खर्च चलाउँछन्।
बिहान पहिले उता मालगार्डनतिर जान्छु, मालगार्डनतिर गएर फेरि यता तल झरेर अनि यो भित्रभित्र सब घुम्दै घुम्दै अनि फेरि यता निस्केर अनि यो राजपुरको गल्लीतिर सबै घुमेर अनि यता घारीपाटा, नयाँ गाउँ, हरिहरतिर गएर अनि त्यही 11-12 बजीतिर गएर खाना खाएर अनि फेरि हिँड्ने।
फेरि हिँड्ने हो।
हजुर। अनि त्यसपछि चाहिँ एकैचोटि बेलुका बेलुका जाने अनि खाना खाने सुत्ने त्यही।
ए, भनेपछि डोनट मात्रै बेच्नुहुन्छ तपाईँले?
दिनमा मात्रै।
कतिवटा बिक्छ यो दिनमा? कति जतिको बिक्छ भनौँ न, भन्न मिल्छ भने?
दिनमा त्यही अहिले त त्यही 10-15 प्याकेटसम्म बिक्छ कहिले।
प्याकेटसम्म। ए।
पहिले पहिले त अब दिनमा 3-4 नाङ्ला नि जान्थ्यो के अरे। अब अहिले त्यही अब पहिलेको जस्तो त छैन, त्यो आधी जान्छ, आधी चाहिँ हुन्छ, भइरहेछ।
ए।
पोखरामा उहाँ नपुगेको ठाउँ छैन। कहिले पोखराका गल्ली त कहिले सडक। पोखराको ढुङ्गा ढुङ्गासँग उहाँको परिचय छ र आज उहाँलाई भेट्दा म निकै खुसी भएँ र दाईलाई एउटा प्रश्न गर्न म एकदमै उत्सुक थिएँ।
तपाईँले अहिलेसम्म हवाई जहाजमा उड्नु भएको छ?
छैन।
कुनै पनि कहीँ पनि उड्नु भएको छैन यस्तरी?
छैन।
र यो सुन्ने बित्तिकै उहाँलाई हामीले अर्को दिन नै उड्न आउने निम्ता दियौँ।
ल, भनेपछि 8-9 बजे तपाईँ जतिखेर तपाईँलाई सजिलो हुन्छ तपाईँ यहाँ आएर एकचोटि हामी कहाँ भेट दिनु नि त। ल, भोलि सानो फ्लाइट गरिदिउँ।
ल हुन्छ नि त, म 8-9 बजीतिर यहाँ यता आइपुग्छु।
हजुर, यहीँ ठ्याक्क थाहा पाउनु पनि अब त अफिस होइन, नजिकै छ, छिर्ने बित्तिकै अगाडि त्यहीँ एकचोटि आउनु होला।
अनि आउँछु। हजुर हजुर।
अनि यहाँ जो भए पनि मलाई चाहिँ यस्तो यस्तो भनेर भन्नु होला, नत्र हामी नै हुन्छौँ भर्सक होइन।
अर्को दिन उहाँ डोनट बेच्दै बेच्दै हाम्रो अफिससम्म आइपुग्नुभयो र हामीले केही पेपर वर्क्स गरिसकेपछि दाईको फर्स्ट बोर्डिङ पास बनायौँ। हामी हाम्रो ह्याङ्गरतिर लाग्छौँ।
डराउनु त भएको छैन नि? छैन।
एकैछिन हिँडिसकेपछि हामी हाम्रो ह्याङ्गरभित्र प्रवेश गर्छौँ र अब समय थियो यज्ञ दाईको पहिलो उडानको।
ल, सजिलो भएको छ खुट्टा के छ?
हजुर, सजिलो भएको छ।
ल ठिक छ, यस्तै लाउनु त हात यताबाट हो। ल ठिक छ।
हजुर, ठिक छ।
यसो डर लाग्यो, प्लेन हल्लियो, केही भयो भनेपछि यहाँ समाते हुन्छ होला आफ्नो फितामा यसरी अलिअलि, धेरै हल्लिँदैन होला त्यही पनि।
ए हुन्छ हुन्छ।
उड्ने बित्तिकै अलिअलि हावाहरू यस्तो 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 हुन्छ, आत्तिनुपर्ने केही कुरा हुँदैन है त।
हजुर। ए हुन्छ।
डराउनु त भएको छैन नि?
होइन,
यहाँबाट ठाउँहरू चिन्नुहुन्छ कि नै सबै?
घरहरू त सबै सानो सानो छाप्रा मात्रै देखिँदो रहेछ।
त्यही त, उतातिर हिमालहरू पनि अलिअलि देखिया छन् होइन, अहिले त खुला छन्, अरू बेला फेरि बादलहरू लागेको हुन्छ।
हजुर।
ऊ त्यो डाँडा थाहा पाउनुहुन्छ कुन हो?
हजुर।
उताको डाँडा कुन थाहा पाउनुहुन्छ? ऊ त्यो डाँडा। यो माथिको के सारङकोट होइन त त्यो?
ए अँ।
देख्नु माथि त्यो टावर छ नि माथितिर चुच्चो चुच्चो।
हजुर हजुर।
त्यो त सारङकोट हो नि त। भनेपछि हामी अहिले कहाँ छौँ त? ट्याक्कै फेवातालको हेर्नु त, माथि माथि आउनु थाल्यौँ अब ल।
सबैतिरको एउटै देखिने रहेछ।
तपाईँ हिँडेर कहाँसम्म जानुहुन्छ नि अनि? पामेसम्मै हो पुग्ने?
पामेसम्म पुग्छु, अनि त्यही पामेबाट फर्किन्छु।
ए ल।
बाटोहरू पनि यत्रो यत्रो, एउटा खुट्टा नि नअडिने देखिएको छ।
होइन त, हामी त माथि आइपुग्यौँ नि त।
हजुर।
तपाईँको खुट्टा सजिलो भएको छ नि होइन? ठिक छ?
हजुर, ठिक छ।
ल ओके।
मैले त चिनेकै छैन यो कुन ठाउँ हो।
चिन्नु भएको छैन? यो पुम्दीकोट भन्ने डाँडा थाहा छ कि नै?
ए, पुम्दीकोटको डाँडा।
अनि त्यहाँ एउटा शिवजीको मूर्ति छ, याद गर्नु भएको छ?
अँ, छ।
त्यहाँ जानु भएको छ कि नै कहिले?
अँ, गएकै छैन।
गएको छैन?
हजुर।
ल आज तपाईँलाई लग्छु मैले त्यसो भए है त। शिवजीको दर्शन त गर्नु पर्यो नि त यति उडिसकेपछि होइन?
हजुर।
अब यहाँ मूर्तितिर जाँदाखेरि त्यहाँ पहाडहरू भएर अलिअलि हावाले हल्लाउँछ, तपाईँ चिन्ता नगरेर मजाले बाहिर हेरेर रमाइलो गर्नु है त।
ए हुन्छ।
अलिअलि हल्लाउँछ, म त मिलाइहाल्छु है।
हस्।
जहिले पनि हल्लाउँछ, त्यहाँ हावाहरू चलिरहेको हुन्छ। अनि यो चाहिँ हाम्रो के अरे स्तूपा।
स्तूपा।
है त। यहाँ पनि जानु भएको छैन?
अँ।
ल यहाँ पनि एक राउन्ड यसो घुमिदिउँ न है।
एकदम रमाइलो।
तपाईँलाई यसो अब सहरमाथि फेरि लग्छु अनि ल्यान्ड गरौँ है त।
ए हुन्छ।
हुन्छ नि है?
हजुर हुन्छ।
ल ठिक छ। यस्तै हो उड्ने कुरा।
हजुर।
अब प्लेन चढेको छु भन्न पाइयो नि त।
हजुर हजुर।
होइन त?
हजुर। घरहरू चाहिँ लास्टै त्यो भुइँमै उयस भएको देखिने रहेछ।
कस्तो कस्तो?
घरकै त्यो पुरा भुइँमै पुरा भत्केकै जस्तो देखिने रहेछ।
माथिबाट होइन, बिगारिदिए जस्तो के, यस्तै खेलौना बिगारिदिए जस्तो। हाम्रो सबै चोकहरू कुन कुन चोक हुन् यिनीहरू? माथिबाट त म पनि त्यति धेरै चिन्दैन।
नचिनिँदो, तल हिँडिराखेको ठाउँ पनि नचिनिने रहेछ।
त्यही त, गजाङ गुजुङ सबै एकै जस्तो के होइन जता पनि। त्यो त बिरौटा हो, चिन्नुहुन्छ होला नि।
हजुर।
त्यहाँ त उयो बिरौटा चोक। खाना खानु भएको छ?
खाएको छैन अब।
ए हो र, यहाँ पनि खाना सक्दैन तर यहीँ खानु हुन्छ?
ए होइन होइन, हुन्छ, म जान्छु।
म सोधिदिन्छु त्यो पनि, नत्र कि घरमा पाकिसकेको हुन्छ?
होइन, घरमा पकाएको छ।
पकाएको हुन्छ, नत्र यहीँ पनि क्यान्टिनमा खाए हुन्छ है।
होइन, पर्दैन, उहाँ घर।
हुन्छ हुन्छ ल।
सब ठिक छ होइन?
हजुर, ठिक छ।
कानहरू दुखेको छैन नि?
छैन।
कस्तो लाग्यो त?
एकदम रमाइलो।
रमाइलो हुन्छ है।
कस्तो भयो दाइ, रमाइलो भयो?
एकदम रमाइलो।
मजा है सर र माथिबाट उड्दा होइन?
हजुर, घरहरू त पुरा भत्केको जस्तो मात्रै देखिने रहेछ, सबै ताल पनि यत्रो देख्दो रहेछ।
अनुभव भयो।
यो अभियान एउटा उद्देश्यको लागि हो, कल्पनालाई सम्झनामा परिवर्तन गर्नको लागि हो। यो अभियान पहिलो उडानको लागि हो।